साथीहरू, आज चाहिँ म गाडी चढेर कहाँ जाँदैछु भने नि, आज चाहिँ म जाँदैछु जोगमुनी। अहिले चाहिँ 9 बजेको छ बिहानको। हामी चाहिँ जोगमुनी जाँदैछौँ। यहाँ चाहिँ मम्मी र मेरो फुपू दिदी आउनुभएको छ उता रामराबिटा उर्लाबारीबाट। अनि यहाँ सँगै भेला भएर विराटनगरबाट जोगमुनी गयौँ। अनि यहाँ चाहिँ कुर्ता सुरुवाल हेर्दै हुन्छ मम्मीले। जोगमुनीमा पुगेर दिदीको र मम्मीको चाहिँ सामान किन्नुपर्ने काम थियो अरे क्या, अनि आउनुभएको थियो। अनि म चाहिँ साथी आएको मम्मीहरूसँग। अनि यहाँनिर चाहिँ फेरि किन्दै हुनुहुन्छ दिदीले तन्ना। त्यहाँनिर कुर्ता सुरुवाल किनेर आउनुभयो। अनि यतापट्टि आएर चाहिँ यहाँ तन्नाहरू हेर्दै हुनुहुन्छ। हामी चाहिँ छौँ अहिले जोगमुनीमा। अनि केही सामान किन्दिनँ भनेर आएको है म चाहिँ मम्मीहरूको साथी मात्रै, तर अलिअलि अलिअलि गर्दै यसो के के देखेको मन परेर के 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 गर्दा गर्दै एक झोला भयो। अनि यहाँ चाहिँ हाम्रो तिनजनाको तिनटै झोला भइरहेछ। म चाहिँ केही किन्दिनँ भनेर साथी मात्रै आएको अरे, गएपछि एक थोक एक थोक देखिहालिन्छ। अनि यो किन्छु त्यो किन्छु भन। अनि जोगमुनीबाट चाहिँ जोगमुनी चाहिँ कसैको लागि साथी भनेर जानुभयो भने पनि पैसा चाहिँ बोकेरै जानु होला, दरै सस्तो सस्तो भनेर जोगमुनीमा। तर खासै धेरै सस्तो पनि छैन, अलिकति लुगामा चाहिँ अब यतातिर नेपालतिर भन्दा अलिकति थोरै सस्तो नै हुन्छ हुन चाहिँ, तर त्यति धेरै सोचे जस्तो सस्तो पनि होइन। अनि गइसकेपछि केही न केही देखिन्छ नि त, अनि मन परिहाल्छ। अनि सापट्टि भए पनि गएर ल्याइन्छ क्या एउटा एउटा चिजहरू चाहिँ। अनि हामी चाहिँ अब जोगमुनीबाट सामान किनेर फर्किसक्यौँ।
हामी चाहिँ घर आइपुग्यौँ। घर आएर यहाँ झोला बिसाएर बस्नुभएको छ दिदी र मम्मी चाहिँ। अब चाहिँ म छिटो छिटो खानेकुरा बनाउन थाल्छु। मम्मीहरू चाहिँ आजै फर्किहाल्नुहुन्छ अरे, त्यही भएर अब यहाँ किचनमा के कसो छ। बिहान अलिकति मुन्टाहरू त केलाएर गएको थिएँ। अनि घरबाट सब्जी पनि आइपुगेछ, हालिदिनु भएको थियो मम्मीहरूले। अब चाहिँ म छिटो छिटो खानेकुरा बनाउँछु।
अनि मैले चाहिँ छिटो छिटो गरेर रोटी पकाएँ। यो चाहिँ बिहानै मैले खानाहरू रेडी गरिदिएको थिएँ, आराध्याको बाबाले पकाएर राख्नुभएको थियो भात चाहिँ। अनि मम्मीले चाहिँ सब्जी पकाउनु भयो, मैले चाहिँ रोटी पकाएँ। अनि दिदी र मम्मीले चाहिँ रोटी सब्जी दही खानुभयो। अनि मैले चाहिँ अब भात खाना थियो नि त, अनि मैले चाहिँ खाना नै खाएँ। अब रोटी बिहान त भात खाए जस्तो हुँदैन नि त रोटी खाँदा भनेर, अनि मैले चाहिँ भातै खाएँ यहाँनिर। मम्मीहरूले खाएको चाहिँ मैले भिडियो गर्न बिर्सेछु। अनि यहाँ चाहिँ म खाना खाँदैछु, मम्मीहरूले चाहिँ खाइसक्नुभयो अघि नै, दिदी र मम्मीले चाहिँ। अनि किनभने छिट्टो फर्किने, आजै फर्किहाल्ने भनेर मम्मीहरू चाहिँ हतार गर्दै हुनुहुन्छ क्या। अनि छिट्टो छिट्टो खाइसकेर उता बाहिर सामानहरू मिलाउनु जानुभयो। अब सबै कुन सामान कसको झोलामा, कुन सामान कसको झोलामा छ नि त जोगमुनीमा आउँदाखेरि। अनि सामानहरू आफ्नो आफ्नो सामान छुट्याएर झोलामा मिलाउने भनेर चाहिँ उता गएर मिलाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ खाना खाँदैछु। बिहान अलिकति ब्रेड र चिया खाएर गएको थिएँ है, बिहान 9 बजी गएको यहाँदेखि। त्यतिखेर चाहिँ मैले दाल सब्जी चाहिँ पकाएर राखिदिएको थिएँ। अनि भात मात्रै बसाउन बाँकी थियो। अनि भात पाकेकै थिएन नि त, अनि एका बिहान बिहानै के भात खाने भनेर भात नखाइकन गएको थिएँ। अनि अहिले त 2 बजिसकेको छ दिउँसोको। अनि भोकले यस्तो भइसकेको थियो है, भोक लागेर। अनि म चाहिँ यहाँ खाँदैछु गमका गम भात र काँक्रा मुन्टाको तरकारी मम्मीले पकाउनु भयो, फर्सीको मुन्टा कस्तो मिठो भइरहेको थियो भोक लागेको बेलामा चाहिँ। अनि अब चाहिँ मम्मीहरू पनि सबै थोक सामान मिलाइसकिवरी यहाँनिर घर जान रेडी भएर निस्किनु भयो। त्यहाँनिर सफारी छ।
अब नानीलाई पठाइदिनु एक दुई दिन बस्ने नानीलाई।
पर्दैन हौ, राम्रो छ।
केही छुटेन नि ब्यागहरू?
ल ल ल, राम्रोसँग जानु, पुगेर फोन गर्नु।
थोरै क्ले अनि पनि क्ले भयो।
हो, कहाँ हुनुहुन्थ्यो र दिदी? यहाँ आउनुभएको थियो?
त्यो दिदीको मेरो दिदी यो दिदीको नि, यो दिदीको क्ले नि, मैले नि मिसा पापा मिसा कोकी कालै कालो भयो।
हो र?
अनि म पनि कालो, दिदी पनि कालो।
ए लिची खाऊ, लिची। हामी चाहिँ लिची खाँदैछौँ यहाँ बसेर है। यो चाहिँ मावला कामाले ल्याइदिनु भएको, अलिअलि काला काला भएछ नि, अनि छिटो छिटो यो खाएर।
दिदीले सबै खानुभयो पानीमा।
अनि यहाँ चाहिँ अलिकति घरबाट पठाइदिनु भएको यो खाने भनेर।
दिदीले सबै खानुभयो त पानीमा।
अनि यहाँ सब्जीहरू पनि छ। यहाँ चाहिँ आराध्याको पापा सुतिरहनु भएको छ, निदाउनु भएको रहेछ। अनि यहाँ लिची खाइसकेर बेबीलाई पनि मैले सुताइदिएँ, बेबी पनि निदाइरहेको छ।
आराध्या चाहिँ दिउँसो सुत्दिनँ नि त, खेलेर बस्छ उता कता कता के खेलेर बसिरहेको छ आराध्या चाहिँ। अनि मैले पनि बेबीलाई सुताएँ ओरेँ, एकछिन म पनि निदाएछु। अनि उठेर अब म किचनतिर आएँ। किचनमा चाहिँ यस्तो छ हालत, अब भाँडाकुँडाहरू मस्काएकै छैन यस्तो। म आज बिहानदेखि मलाई प्रेसर लो भएर म अलिक काम गर्न सकिरहेको छुइनँ क्या। अनि उठेर पहिला किचनको चाहिँ सफा गर्नुपऱ्यो भनेर किचनको चाहिँ सबै सफा गरेँ मैले, भाँडाहरू मस्काएर राखेँ, पुसपास यताउता थुप्रो थियो क्या भाँडा जुठो भएको। अनि त्यही भएर यता टेबल पनि सनकसुनुक पारेँ, किचनको सनक्क पारेपछि बाहिर अनि गर्न मात्रै जाँगर चल्छ नि त। अनि यो चाहिँ मैले अघि जोगमुनीबाट ल्याएको चप्पल, कति राम्रो छ यो चप्पल हेर्नु त। अनि कति पऱ्यो होला यसलाई कमेन्ट गर्नु ल, मैले कतिमा ल्याएछु जोगमुनीबाट यो चप्पल, कतिजनाले मिलाउनुहुन्छ, कतिमा ल्याएछु, 250, 300 अनि 400 यतिमा कतिमा ल्याएछु है त, कमेन्ट गर्नु है त ल। अनि यहाँ छ रबरहरू कपाल बाँध्ने केटाकेटीहरूले ल्याएको, यता लुगाहरू छन् यत्तिकै छरपष्ट, ब्यागहरू मिलाएकै छैन। अनि भर्खर उठेको नि त म पनि बेबीलाई यसो सुताएर एकछिन निदाएछु। अनि उठेर कामसाम गर्न थालेँ। अनि अब चाहिँ अलिक निकै बेर भइसक्यो, आराध्याको बाबा पनि उठ्नु भएछ। अनि अब चाहिँ यहाँनिर मैले घरबाट दुध पठाइदिनु भएको थियो कि बिहान म उता जोगमुनी गएको बेला 12 बजीतिर गाडीले ल्याइ पुऱ्याइदिएछ। अनि दिउँसो एकचोटि तताउनै भन्नुभएको रहेछ, तताइएन, दिउँसो यत्तिकै भयो, तताउनलाई फ्रिजभित्र थियो केही हुँदैन होला भनेर तताएको थिएन। अनि अहिले निकालेर चिया पकाउनु पऱ्यो भनेर तताएको त दुधै फाट्यो। अनि यसलाई चाहिँ मैले अब पनिर बनाइदिनु पऱ्यो भन्ने सोचिरहेको छु। अनि पनिर पनि मिठै हुन्छ नि त तरकारी खानालाई, अब यसको धेरै छ, दुध पनि धेरै थियो। अनि यसको चाहिँ पनिर पनि निकै बनिन्छ होला। अनि यो चाहिँ मजाले फाटेको थिएन क्या, मैले यसमा 2 चम्ची भिनेगर हालिदिएँ अनि यस्तो मजाले फाट्यो फेरि यो चाहिँ। अहिले दुध पनि ल्याएँ अघि आराध्याले गएर, अब यसलाई चाहिँ तताउँछु। अनि यहाँ छ बिहानको पिठो उब्रेको, अब यसको चाहिँ म रोटी पकाउँछु अहिले बेलुकालाई। अनि आजको मेरो ब्लग चाहिँ यति नै साथीहरू, अब फेरि भोलि अर्को नयाँ ब्लगमा भेटौँला। यो नयाँ गाम्चा हो, अनि यसलाई चाहिँ मैले धुँदैछु अब यहाँ पनिर तार्नको लागि, रङ निस्किन्छ कि भनेर। अनि अब आजको मेरो ब्लग चाहिँ यति नै, आजलाई चाहिँ बाई बाई साथीहरू, फेरि भोलि भेटौँला अर्को नयाँ ब्लगमा।